नेपालमा भए यस्तो गर्नु सक्थ्यौँ, यता हामी लाज पचाउँछौँ। यस्तो च्याउको बोट रहेछ, पुरा खान मिल्ने रहेछ, तर सानो सानो छ, रातो रातो होइन, रातो न रातो रातो छ। होइन स्याउ होइन, यो बयर हो त्यो त।
Somewhere lost, lost to the cages, cages of chaos. I forgo.
Okay, good morning सबैजनालाई र स्वागत छ फेरि अर्को नयाँ भिडियोमा, फिनल्यान्डको च्याप्टरमा। अनि आज चाहिँ म जाँदैछु औलु। औलुमा चाहिँ हुनुहुन्छ हामीसँग, मसँगै पढ्ने, हामीसँगै पढ्ने दिदी हुनुहुन्छ, ममता दी। डिबिई भन्ने बेलामा त म गएर आएको हो होइन, दुई तिनवटा ठाउँ त घुमिहालेँ त्यहाँ। कौपान हाली कि के थियो होइन, कौपान हाली। अब अरू ठाउँहरू पनि एक्सप्लोर गर्नलाई जाँदैछु। सो त्यही हो। अनि दिदीले चाहिँ अब त्यो डिबिईको टाइममा नै मेरो टाइमसँग मिलाएर चाहिँ तिमी आउनु न होइन, अनि सँगै चाहिँ त्यसपछि जाउँला भनेर चाहिँ भन्नुभएको थियो। सो त्यो चिज चाहिँ त्यतिखेर हुन पाएन। अनि अहिले चाहिँ छुट्टी छ नि त हाम्रो 10-12 दिन। सो त्यो कारणले गर्दाखेरि चाहिँ दिदीले अस्ति नै लास्ट डे नै ल आउनु है घुम्नलाई चाहिँ, अब चाहिँ औलु मेरो पनि छुट्टी छ, ड्युटी छैन, सो आऊ होइन घुमौँ, तिमीलाई पनि देखाइदिन्छु औलु कस्तो छ के छ भनेर भन्नुभएको थियो। सो त्यसको लागि चाहिँ आज जाँदैछु। अनि I think 2 दिन जति बस्छु कि होपफुल्ली, हेरौँ होइन सिचुएसन के हुन्छ। सकेसम्म चाहिँ म फ्राइडे फर्किन्छु, किन भन्दा फ्राइडे फेरि हाम्रो प्रेजेन्टेसनको लागि प्रिपेयर गर्नुपर्ने छ हाम्रो मल्टिकल्चरलको। सो त्यसमा चाहिँ बिसोला र अफ्रिका भन्ने चाहिँ स्पेनको हो, अनि म तिनजना हामी परेको छौँ, त्यसको लागि प्रिपेयर गर्नुपर्ने छ। सो होपफुल्ली धेरै चाहिँ बस्न पाइँदैन त्यहाँ, शुक्रबार चाहिँ म फर्किन्छु। अहिले चाहिँ अब ट्रेन स्टेसनतिर जाँदैछु। 10:40को खासमा मेरो टाइम हो, यहीँ अब 10:30 भइसकेको छ। भ्याउने कि नभ्याउने अर्को पो तनाव छ, फेरि जहिले ढिलो हुन्छ नि, किन ढिलो हुन्छ थाहा छैन होइन। भागी भागी चाहिँ झन्डै छुटेको, 2-3 मिनट बाँकी थियो। यहाँबाट ब्लक छ, बाटो यस्तो छ, ट्रेन आउँदैछ त, धन्न छुटेको, आउँदो रहेछ स्योर छुट्टिने रहेछ। ल यस्तरी दौडेँ कि यस्तरी दौड्यो, सास फुलेर आयो, ट्रेन गइसकेको छ। ल हेर आइसकेको छ ट्रेन, धन्नै छुट्टेको त। ल अझ ट्रेनमा जानु पऱ्यो। होइन ट्रेनमा कोही दिदी बोल्दै बोल्दै ठुलो स्वरले भने एकदम त्यो शान्ति चाहिँ एकदम मेन्टेन गर्छ क्या होइन। आफ्नो तालमा मोबाइल हेर्ने, हेडफोन लगाउने, काम छ भने काम गर्ने ल्यापटपमा, धेरै त्यो ए हल्ला गर्ने नै छैन यहाँ। यति शान्त, यति शान्त यहाँ, कोठा त्यतिकै शान्त, बाटो त्यतिकै शान्त, ट्रेनमा पनि त्यतिकै शान्त छ, हल्ला बनाएको छैन यहाँ। क्या दामी सिनरी अहिले चाहिँ अब पुग्न लागिसकेँ म औलु स्टेसनमा। 10 मिनटमा पुग्छ अब, सायद 5 मिनटदेखि 10 मिनट। अनि त्यहाँ झरेर सायद दिदी आउनु भएको छ कि होपफुल्ली, नभए चाहिँ कतातिर भन्नुहुन्छ त्यतातिर जानुपर्ने हुन्छ। सो अब 5-10 मिनट छ आइपुग्नलाई। शान्ति देखेर चाहिँ कहिलेकाहीँ चाहिँ एकदम आत्तिन्छ क्या म नै। अब शान्ति छ नि।
City train via and Kouvola
अब चाहिँ आइपुग्यो।
at 12:27 leaves from track 3.
अब चाहिँ आइसकेको छ स्टेसन, निस्किनुपर्छ अब टक्क लगाएर। अब कता हो ल त आइसक्यो स्टेसननिर। ट्रेन अब यतापट्टि छ, ए हो, ए 10-15 मिनट यहाँ रोक्छ अरे फुल्ली। त्यो कता गयो छ, स्टेसनको यो छ। अब पहिलाको भिडियो हेर्नु भएको छैन, डिबिबी भन्न जाँदाखेरिको भिडियो हेर्नु भएको छैन भने त्यो भिडियो हेर्नु होइन। त्यसमा पनि मैले दुईवटा ठाउँको होइन, दुई तिनवटा ठाउँको चाहिँ मैले भिडियो राम्रै बनाएको छु। अनि डिबिबी कसरी भन्ने भनेर पनि भनेको छु। सो होपफुली तपाईँलाई त्यो अलिकति हेल्प चाहिँ मिल्छ होला डिबिबीको लागि। यो एक्स झन्डै ठोकेको। यताबाट अब कता हो? ओके, सो औलुको यो स्टेसनको त्यो भयो होइन। अब यहाँबाट यो निस्किन्छ। आज चाहिँ फेरि मौसम फेरि बर्बाद छ कि, आज घाम लाग्नुपर्ने, पुरै बादलले ढाकेर बर्बाद बनाइदिएको छ नि। पानी पर्ला जस्तो छ मौसम, पुरा चिसो छ मौसम। दिदी त हुनुहुन्न त, यता फोन गर्नुपर्छ जस्तो अब। सो यतातिर बस्छु होइन, अनि त्यसपछि दिदीलाई फोन गरेँ, दिदी कतिखेर आउनुहुन्छ, अनि त्यसपछि चाहिँ निस्कौँला।
उसले नि भ्लगै बनाउँछ। उसको नाम फेरि जितु मगर।
जितु म ए जितु नेपाल जस्तो रहेछ त। ल ल भेट भयो दिदीसँग, डन भएर आउनु भएको छ दिदी त। उहाँको भाइ अनि हामी चाहिँ ग्रुपको पवित्राजी बहिनी।
म दिदीको बहिनी पवित्रा।
ल हामी चाहिँ एसियन मार्केटमा जाँदैछौँ। यहाँ ट्याक्क लाएर अब इन्जोय गरौँ ल। अब के के हो त्यहाँ, ल जाउँ छिरौँ, जाउँ ल जाउँ ल त ल। यहाँ अस्ति नै आएर चाहिँ मैले दाल र उयो चाहिँ लिएर गएको थिएँ कि चाउचाउ।
तिमी यहाँ थियौ?
अँ डिबी भन्ने बेलामा आएको थिएँ नि त, चाउचाउ र त्यो लिएर चाहिँ गएको थिएँ।
ओलुमै यहीँ?
अँ अँ हाम्रो किमीको बन्द भयो नि त त्यो भएको।
उहाँको त तोर्नियो हुन्छ भनेको थियो त।
मेरो
नै केमीको चाहिँ तोर्नियोमा हुन्छ भनेको थियो त।
ए रोबोनियामा पनि औलु रोबोनियामा तोर्निया अँ यस्तो छ।
तिमी किमीमै बस्ने? ए कहिले कहिले भयो त तिमी?
कता जाउँ ल, यता जाउँ ल ल ल ल। यस्तो छ मार्केट चाहिँ, एसियन मार्केट। यहाँ अनि सब्जी सब्जी यस्तो छ। सो औलुमा हुने मान्छेहरू चाहिँ है, नयाँ आउने स्टुडेन्टहरू चाहिँ यहाँ आउनु, चौचौ पाइन्छ। वाइवाई सिजी कम्पनीको नि अरू पनि पाइन्छ दालहरू। अब म पनि यहाँबाट उठाएर लिएर जाने बेलामा झ्याप्प लगाएर अनि म त अस्ति लिएर गएको नि त दाल उता नपाएर, अनि चार पाँचवटा चौचौ लिएर गएको, सकिँदा सकेको छैन चौचौ, फेरि अब फेरि लिएर जाने हो।
उठाएर जाने हो।
त्यही पनि आउँदा आउँदा उता भएको भए यसरी लगाउन सकिन्थ्यो, यहाँ भनेको बाहिर निकै हामी लाज पचाउँछौँ। अनि नेपालमा भए यस्तो गर्नु सक्थ्यौँ, यता हामी लाज पचाउँछौँ यस्तो।
के लाज पछाउने, भर्खर न्यु हो नि त, त्यही त।
अनि ल सही हो सही हो। ल अब चाहिँ सपिङ गरिसक्यो। यहाँ चाहिँ चट्ट लगाएर सबै चिज पाइन्छ, सर र है, सर र जे लिए पनि एसियन मार्केट पनि जे लिए पनि हो। अनि
हेरौँ त।
ए त बिरालो कति भयो?
चट्ट लगाएर जाउँ ल, अब चाहिँ जाउँ ल, दिदीको घर जानेतिर आइपुग्यौँ हामी। आहा लिफ्ट चढ्नु पर्ने रे, फाइनली फाइनली अझ लिफ्ट चलेर। हाम्रो त पुरा भूत बङ्गला जस्तो छ क्या, ठ्याक्क धनी र गरिब छ नि फिल्ममा देखाउँछ नि इन्डियाको, त्यो पाराको छ नि। उतापट्टि घर हेऱ्यो भने क्या स्ट्यान्डर्ड छ, ठ्याक्क अपोजिट हेऱ्यो भने यस्तो छ नि। ल ल अँ स्टुडियो छ ए यसो छैन छैन छैन, स्टुडेन्ट अपार्टमेन्ट छैन नि।
उहाँ त स्टुडियो छैन होइन? ए मतलब स्टुडेन्ट अपार्टमेन्ट
ल त ल कता हो? ल सुन्नुहोस् त, ल त रुममा आइपुग्यौँ। ल जाउँ मेसी मेसी।
अलिक मेसी मेसी छ।
चाहिँ हामी अब पार्कमा घुम्न आएको छौँ, औलुको पार्कमा। यो चाहिँ म्युजियम हो, अनि यो चाहिँ पार्कतिर जाँदैछौँ। बवाल सिन छ यार, दामी छ यो। ल हेर ल, यस्तो दामी। अनि ल यस्तो बब्बाल। यो चाहिँ कुन पार्क दिदी?
कुन पार्क?
I no लान।
I no लान पार्क। गाह्रो छ नाम। औलो आयो भने चाहिँ घुम्न आउनु, फ्री एन्ट्री हो, पैसा पर्दैन। एक्जिबिसनमा गयो भने चाहिँ पैसा पर्छ, यहाँ चाहिँ एन्ट्री गर्न चाहिँ फ्री हो। सो डिबी भन्न आउने बेलामा चाहिँ नछुटाउनु यो पार्कमा है, ठिक छ। अनि यहाँ चाहिँ अब फोटो सेसन हुँदैछ, मस्तको छ क्या, सारा रा अनि दामी क्या। ल अब यहाँ चाहिँ फोटो सेसन यहाँ, ल है ल ल है ल ल है ल ल। अनि ओहो बबाल सिनाउने भयो त नि। क्यामराम्यान यता छ, दामी। ल दुई चारवटा फोटो त हान्नै पर्छ नि। हाम्रो डाइरेक्टर ट्याक्क क्याप स्याप लगाएर पुरै के अरे चोप्रा, के चोप्रा नै डाइरेक्टर के त्यो चोप्रा के त्यो चलेको के अरे उ त्यसको ए यस चोप्रा। अनि यहाँ अनि हाम्रो क्यामराम्यान उता हाम्रो मोडल, अनि नेक्स्ट मोडल चाहिँ यहाँ छौँ कि म फेरि। मेरो पाला आयो ल,
मेरो पनि काम रहेछ नि भाइ।
दामी। ल अब यो पुलमा चाहिँ गएर फोटो खिच्ने हो होइन, ट्याक्क लाएर दामी छ क्या सिन चाहिँ, दामी दामी दामी, बब्बाल छ, बब्बाल छ यो ठाउँ चाहिँ बब्बाल। अनि दिदी एन्ट्री गरेको पैसा लाग्छ अरे? लाग्दैन नि होइन?
लाग्दैन।
लाग्दैन नि, फ्री हो, त्यसैले आउनुपर्छ, अरू ठाउँ त पैसा पर्छ।
दामी हुन्छ कि यो।
हजुर
समरमा दामी हुन्छ कि।
हो,
अहिले त फल भयो नि त, सब झर्न लाग्यो। समरमा त हरियो झन् तर यो अहिले पनि राम्रो छ होइन?
राम्रै छ यो पहेँलो पहेँलो राम्रो देख्छ कि यो विदेश आएको भाइ पाउँछ कि यो पहेँलोले खासमा विदेश आएको भाइ पाउँछ कि, त्यही भएर क्यामराम्यान ल ल हजुर जानु न पहिला, जानु जानु जानु, दामी आइरहेको छ नि।
म खिच्दिनँ, म खिच्दिनँ होला त्यो ज्याकेट।
डाइरेक्टर साहब लजाउनु हुन्छ, हाम्रो डाइरेक्टर साहब अनि। सो सिन चाहिँ बवाल छ है। मेन त यो पहेँलो जुन छ नि अब पतझर, यो पतझरले गर्दाखेरि चाहिँ दामी आउने हो, बाहिरको भाइब आउने हो। यस्तो दामी छ, सल ल ल ल ल ल ल ल ल खोला भयो है, सल ल ल ल। अनि ठाउँ चाहिँ एकदम ठुलो छ यो खासमा है, ठाउँ चाहिँ एकदमै ठुलो छ। अस्ति आउँदाखेरि चाहिँ आधा मात्र घुमेको थिएँ होइन, अब अहिले पनि let's see हेरौँ पुरै घुम्न पाइन्छ कि पाइँदैन। आधा घुमेर चाहिँ फर्केको थिएँ डिबी रेस्टुरेन्टको लागि, किन भन्दा अब टाइम थिएन, लिमिटेड थियो। सो होपफुल्ली आज चाहिँ सबै नै घुम्न पाऊँ होइन, घुम्न सकौँ, तपाईँलाई पुरै देखाउन पाऊँ। ल ठिक छ।
यसलाई पनि हातको गोजीमा नराख्नु त दिदी।
अनि
ल ल दामी आयो ल।
पालो कसको? मेरै हो।
ए ल जाउँ त।
ल ल पालो मेरै आयो क्या, ल ल ल पालो मेरै आयो, ल ल ल ल ल छिटो छिटो गरौँ ल।
हाँसो त गरेको कडा छ नि त।
ल दामी हो नि, दामी हो नि त, दामी। बल्ल त क्यामराम्यान, ल क्यामराम्यान भेटेको छ मैले। अनि ल बस्नु के उभिनु,
उभिए नि हुन्छ, तर यताबाट यता, यताबाट यता, यता फर्क्यौ के।
यता फर्किनु पर्यो ल। अनि सो फोटो चाहिँ राम्ररी नै खिचिरहेको छौँ, फोटो भिडियो चाहिँ बवाल नै आइरहेको छ है। अनि समर टाइममा चाहिँ बवाल नै आउँछ फिनल्यान्डको। अब अक्टोबर लागिसक्यो, अब जाडो महिना आइसक्यो नि त होइन, बारम्बार यो चाहिँ रिमाइन्डर हो तपाईँहरूको लागि। अनि हिउँ पर्दाखेरि चाहिँ के कसो हुन्छ त्यसको भिडियो पनि अफकोर्स म बनाइहाल्छु होइन। ल जाउँ ल, अब चाहिँ उतातिर हाम्रो नेक्स्ट डेस्टिनेसनतिर हामी जाँदैछौँ। यो ठाउँको the best thing होइन भनेको चाहिँ ट्याक लाएर अगाडि हामी पुगिसकेपछि चाहिँ त्यहाँ औलु 2026 लेखेको ठुलो छ होइन। अनि यो जुन नदी देखिरहनु भएको छ त्यो चाहिँ फाउन्टेन छ त्यसमा। अनि त्यहाँ मान्छेहरू चाहिँ आगो तापिरहेको छ। त्यहाँ चाहिँ हामीले ससेजहरू ल्याएर होइन आगो सागो बालेर चट्ट लाएर ससेज पोलेर खान मिल्छ। अनि यस्तो दामी ठाउँ छ। के हो ससेज ल्याउनु पर्ने त होइन खानको लागि त। अनि त्यस्तो दामी। स्याउको बोट रहेछ, पुरा खान मिल्ने रहेछ, तर सानो सानो छ, रातो रातो होइन, रातो न रातो रातो छ, बवाल रहेछ त। अनि झुन्डिरहेको छ उतापट्टि चाहिँ पुरै ल ल भन्दै यस्तो दामी रहेछ ल। अनि खान मिल्ने रहेछ त यिनीहरू त, ठुल्ठुलो रहेछ त यो स्याउ, उतापट्टि चाहिँ सानो रहेछ त, ठुलो रहेछ त यो स्याउको बोटै बोट छ नि। अब खाएर यहाँ
मिठो है।
स्याउ
मलाई फेरि काले के किरा पर्दै भयो।
ढ्याप्प लाएर अब खाएर होइन स्याउ होइन यो बयर हो त्यो त
ल यहीँ खानु। यो स्याउै हो तर अलिक अलिक डिफ्रेन्ट स्पिसिस भएको स्याउ हो क्या यो, यहीँको स्याउ हो क्या यो।
हो र।
हाम्रो नेपालको जस्तो स्याउ होइन कि, अलिक हल्का अर्कै अब कस्तो खालको भनौँ।
तर स्वाद चाहिँ बयरको जस्तो रहेछ, ठ्याक्कै स्वाद चाहिँ। सानो स्याउ लटरम्मै भुइँभरि छ नि यो। कति खाने आउनु, औलो आउँदाखेरि खानु, टिपेर पनि झोलामा लिएर जाँदा हुन्छ, ठ्याक्कै बोडी काण्ड जस्तो, बोडी काण्ड जस्तो होला फेरि भान्तामा भएको त। फोटो भिडियो खिच्नको लागि त्यो सही टाइम हो कि, बवाल छ है, मिठो रहेछ यार। लटरम्मै छ।
मौरी मुसाहरूलाई बुझ्दैन बेला।
अनि आउँदाखेरि चाहिँ झोला लिएर आउनु, भाटभटेनीको झोला लगाएर मजाले खाँदा हुन्छ नि। हस्पिटल दौडाउनु पऱ्यो भने चाहिँ बर्बाद हुन्छ फेरि। यस्तो बबाल साँझको टाइम छ यो चाहिँ, अहिले लगभग 6 बज्न लागिसक्यो, अँध्यारो चाहिँ भएको होइन, यो पानी पर्ला जस्तो मौसम भयो। 7 बजीतिर चाहिँ अहिले घाम डुब्छ होइन, यस्तो छ। बबाल ठाउँ छ क्या जे होस्, कति धेरै हो आम्मामा। ल अनि बच्चाहरू छ भने चाहिँ बच्चाहरू लिएर आउँदा नि हुन्छ है। यो खेल्ने ठाउँ छ यहाँ, ट्याक्क लगाएर खेलाउने ठाउँ छ यहाँ होइन, च्याट्ट पारामा त्यो खेलाइरहेको छ। यहाँ पार्कहरू छ मजाले।
उता उता न।
गाह्रो छ हजुर, क्यामेराम्यानलाई नि गाह्रो छ पोज सिकाउनलाई।
ए ट्रस्ट मी एउटा ट्रस्ट मी।
अनि
दुइटै खुट्टा
च्याट्ट लगाएर हाम्रो टिकटक बन्छ यहाँ, नाच्ने हो यहाँ, यही नाच्ने हो होइन, ट्याक्क यो
अनि हेर न, केही त गर्मी हो नि झन्।
सिनमा। सो क्यामेराम्यान हुन्छ हाम्रो अब यतातिर डान्सर छौँ हामी यहाँ, एकजना मोडल, डिरेक्टर एन्ड अर्को मोडल। ल आउट च्याट्ट लगाएर
खै यस्तो यता साइड एकैछिन एकैछिन यता है।
ल ल ल ल ल। अनि यस्तो दामी सिनमा अब यहाँ बनाउनु पऱ्यो नि त। अहिले त्यो क्यामेरामा उज्यालै देख्नु भयो होला, राति चाहिँ भइसकेको छ अहिले पुरै।
ल ल ल ल भिडियो।
ल पारामा यो गीतमा चाहिँ नाच्ने हो होइन। अनि अरू गीत पनि छ, टन्नै छ। भोलि अझै घुम्न बाँकी नै छ, औलु एक्सप्लोर गर्न बाँकी नै छ।
बनाउन यार, यस्तो मौका घरिघरि कहाँ पाउँछ भन्नु, छोड्दैन त्यस्तो, तिमीलाई पर्फेक्ट हुनुपर्ने।
Model number 1, model number 2, cameraman, director, choreographer पनि।
Yes sir.
के गर्नु पर्यो भने त होइन, के अरे आइसक्रिम
आइसक्रिम
आइसक्रिम खाओगे नेपाली गीत त एउटा मात्र, एउटा मात्र, एउटा मात्र।
ए यसरी रोहित
आइसक्रिम हुन्छ, आइसक्रिम खाओगे, यता लानु पर्यो, क्रिम खाओगे हो।
खाओ
ल ल 1 2 3 क्रिम खाओगे, यो चाहिँ कमरमा, कमरमा खाओगे।
आइसक्रिम खाओ यो हात ए
ल ल 1 2 खाओ, ल 1 2 3 गो।
आइसक्रिम खाओगे अनि आइसक्रिम अनि
आइसक्रिम खाओगे होइन, कश्मीर जाओगे, पहिला यता, पहिला यता कश्मीर, यो हान्नु पऱ्यो क्या, कुम कुम है ल कश्मीर जाओगे होइन, लाने होइन कि यहाँ खुट्टा लाँदाखेरि चाहिँ इन गर्ने कि आउट होइन, इन गर्नु पऱ्यो हामीले, इन गर्नु पऱ्यो, ठ्याक्क इन, फेरि ठ्याक्क इन, डबल हान्नु न नभए 1 2
कसरी यता अनि यसरी ए यस्तो ए मेरो उल्टै भयो मेरो।
है।
अब रुक्नै आइसक्रिम खाओगे मेरो फेरि ठ्याक्क उल्टै गयो कि कश्मीर जाओगे अनि
आइसक्रिम खाओगे कश्मीर, हुन्छ हुन्छ, के फरक परेन क्या। कश्मीर जाओगे सोलो से भर के जिया है, हो हो सोलो से भर के जिया, सोलो से भर के जिया हो।
कस्तो यसरी
त्यो चाहिँ तपाईँको आफ्नो छट्ट गर्नु, म चाहिँ पुरा नि होइन हो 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 यो हो क्या, यो हो नि त, यस्तो चाहियो क्या डान्सर ल। सो अहिले चाहिँ एकदमै राति भइसक्यो, हामीले चाहिँ बवाल टिकटक बनायौँ, एउटै गीतमा डान्स गरे गरे डिफ्रेन्ट डिफ्रेन्ट गीतमा गरेनौँ होइन। डान्स गर्दा गर्दै रात बिताइन थाहा भएन, समय गएको पनि थाहा भएन। सो बवाल चाहिँ बवाल मजा आयो। टिकटक भिडियो हेर्नको लागि चाहिँ मगर पौडेल 27 टिकटकमा जानु होला। अनि तपाईँको टिकटक आइडी भनिदिनुहोस्।
के टिकटक पवित्रा सोचेर
पवित्रा सोचेर हो नि, ट्याक्क उहाँकोमा गएर चाहिँ हेर्नु होला, बवाल डान्स गरेछौँ हामीले। हो यहाँ चाहिँ बवाल हुने रहेछ त यहाँ।
ए हो।
ओहो लाइटिङ त के हो, यहाँ चाहिँ बवाल हुने रहेछ ल। सो बवाल मजा आयो, आजको दिन चाहिँ राम्रै गयो है। बिहान ट्रेन झन्डै छुटेको, नदौडेको भए ट्रेन छुटिन्थ्यो, मौसम चाहिँ त्यस्तै रह्यो। सो आएर चाहिँ यता पार्कतिर आयौँ होइन, मजाले घुमफिर गऱ्यौँ, टिकटक बनाइहाल्यौँ। अब भोलि एक्सप्लोर गर्न बाँकी नै छ, अझै पनि अनि अझै पनि टिकटक बनाउनु बाँकी नै छ। सो डान्स हेर्नको लागि चाहिँ टिकटकमा जानु होला है। यस्तो दामी ठाउँ चाहिँ यस्तो छ। अब फेरि फेरि यो चाहिँ मौसम आउनलाई एक वर्ष पुग्नै पर्छ। सो नेपाली लाइन सौराहा राबिन तोला, ल त नेपाली ब्रान्डको भेट्यो यहाँ होटेल चितवन सौराहा हो, बवाल रहेछ त ल।
रहेछ के यो नमिठो भन्दै
रबिन तोला भनेको चाहिँ रेस्टुरेन्ट हो, नेपालीको रेस्टुरेन्ट छ त्यो, नेपाली लाइन भनेको चाहिँ नेपाली नागरिक हो होइन। अनि सौराहा हाम्रो चितवनको औलोमा चाहिँ देख्न पाइएन एउटा। ए ल ठिक छ। नाइटको भ्यू चाहिँ यस्तै छ होइन। चिसो चाहिँ अब बवाल चिसो बढ्छ, मलाई चिसो चाहिँ लाग्ला जस्तो भयो कन्डिसन। सो टोपी सोपी चाहिँ लगाएर हिँड्नुपर्ने अवस्था चाहिँ भइसकेको छ। अनि भाल्केभित्र छिर्यौँ, बस्यौँ होइन, हेऱ्यौँ। दिदीले लुगा चेन्ज गर्नुपर्ने थियो, नयाँ किनेको थियो, चेन्ज गर्नुभयो। अनि लिडिलमा, यहाँको लिडिलमा, औलुको लिडिलमा गएर चाहिँ सामानहरू लियौँ हामीले। त्यसपछि अहिले चाहिँ घरतिर जाँदैछौँ। स्क्यान्डिक चाहिँ यहाँ पनि स्क्यान्डिक चाहिँ जता चाहिँ स्क्यान्डिकै देख्छु त म त। उता स्क्यान्डिक।
होइन, स्क्यान्डिक त टन्नै रहेछ त, एउटा यहाँ अघि उता पनि पछाडि पनि देखाएको थिएँ त मैले त।
स्टेसन
दुईटा छ कि स्ट्यान्ड, एउटा सिटी अनि एउटा स्टेसन।
ए भन्नाले सिटी भन्नाले कस्तो?
यसमै हो, त्यहाँ सिटी छ,
क्यान्डीको ओल्ड सिटी, अब दुइटै रेस्टुरेन्टै हो।
अँ
त्यो सिटीमा छ नि त, अनि यो चाहिँ स्टेसनको नजिक छ नि त,
त्यो मेन सिटी सेन्टरको भयो, यो चाहिँ
ए
त्यही भएर स्टेसन
ट्रेन स्टेसनको नजिक भयो, यो चाहिँ स्टेसन सिटी भयो क्या।
ए
तर दुइटै स्क्यान्डीकै होटलकै हो, अब त्यही नै भनौँ न, दुइटा ब्रान्च छ भने
अच्छा अच्छा, दुइटा ब्रान्च छ। अनि हाम्रो औलोमा चाहिँ एउटा मात्र छ, यहीँबाट गएको रहेछ
केमीमा।
के
केमीमा, ए सरी केमीमा।
अनि म्यानेजरहरू चाहिँ एउटै हुन्थे, केमी यहाँको अनि त्यहाँको।
सो त्यहाँको
एकजना नि म्यानेजर यहीँ पनि छैन।
उहाँ आउनुहुन्छ यहाँ औलोदेखि केमीमा काम गर्न, हामी केमीमा भएकोलाई छैन। यस्तो छ, अब के गर्नु। ठिक छ। यस्तो हुँदो रहेछ क्या, जुन त्यो जस्तो स्टेप सिकेको छैन नि, हेरेको छैन, अनि एक्कासी गर्नु पऱ्यो भने आउने मान्छेलाई पनि गाह्रो पर्छ। तर जो यताबाट हेरिरहेको छ नि, ए
त्यसलाई चाहिँ
हो,
आइसक्यो हुन्छ कि मलाई आइसक्यो।
म चाहिँ गर्न सक्छु, त्यसले किन गर्न छैन।
गर्ने नै चाहिँ गाह्रो हुन्छ।
अँ
फेरि अब आफूभन्दा अलिकति नजान्ने छ भने फेरि उसलाई सिकाउँदाखेरि आइहाल्छ। पवित्रले हामीलाई सिकाउनु थाल्यो अनि उसलाई आइहाल्यो।
आएको फेरि। अनि त्यस्तो छ, गर्दाखेरि चाहिँ सुरुमा चाहिँ के हो के हो ऊ माइन्ड नै चल्दैन त्यतिखेर, स्टेप पनि बिर्सिन्छ, तर हेर्ने टाढाबाट हेऱ्यो भने चाहिँ हुन्छ क्या, यस्तै हो।
मैले पनि दुईवटा मान्छे ल म नाच्छ भने ट्राई गरेँ।
खतरा नाच्दिर भने।
तर लास्टमा आफै
हो, आजको दिन चाहिँ अब यसरी नै गयो बिहानदेखि होइन, रमाइलो भयो। अनि बिचमा चाहिँ अब खानासाना खाएर हामीले रेस्ट गराएको थियौँ। अनि साँझमा निस्केर चाहिँ पार्कतिर निस्केर टिकटक बनाइहाल्यौँ होइन। अनि अहिले यतातिर नाइट सिटी हेर्नलाई चाहिँ हामी लाग्यौँ। अनि 9 बजी चाहिँ सबै बन्द हुँदो रहेछ। So thank you so much for watching this video. अनि अर्को भिडियो हेर्नको लागि चाहिँ यो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Have a good night guys.